काठमन्डु बाट उपचार गर्नको लागि एकजना व्यक्ति म कहाँ आउनुभएको छ। मेरो 20-25 वर्ष स्वास्थ्य सेवामा समर्पित गरेको क्यारियरमा आज एकदमै खुसीको दिन रहेको छ, हैन? किनभने त साथीहरू, गाउँमा बिरामी हुन्छ, मान्छेहरू बिरामी भएर हामीले उपचार गरेपछि, हामीले नसकेपछि रेफर गरेर काठमाडौँ पठाइन्छ, हैन? तर आजको दिनमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ काठमन्डु बाट उपचार गर्नको लागि एकजना व्यक्ति म कहाँ आउनुभएको छ है। मलाई विश्वास गरेर आउनु भएको छ। त्यही भएर एकदमै खुसी लागेको छ मलाई आज र आफ्नो पेसाप्रति एकदम गौरवान्वित पनि छु आज म। उहाँको पुरानो घर चाहिँ माथि सैलुङमा रहेछ भने अब हाल चाहिँ काठमाडौँ बस्नुहुँदो रहेछ। उहाँको अरू समस्या त होइन, यो कानको लोती यो सुनको कारणले च्यातिएको रहेछ। त्यो च्यातिएको यो इयर लोब टियर भन्छ होइन, त्यो च्यातिएको त्यो सिलाउनको लागि उहाँले अब काठमाडौँमा धेरै ठाउँमा हेर्नु पनि भएको रहेछ, अब कता कता कन्ट्याक्टमा पनि जानुभएको रहेछ, अब कस्मेटिकतिर गएर गम लाउने त्यस्तो नि गर्नुभएको रहेछ। तर के गर्दा पनि उहाँको त्यो छुटकारा, त्यो समस्याबाट छुटकारा पाउन नसकेपछि उहाँले कताबाट सुन्नुभएको नि होइन, मैले पनि यस्तो गर्छ, राम्रो गर्छ भन्ने सुन्नुभएको रहेछ उहाँले। अनि कता कताबाट सम्पर्क गरेर उहाँ चाहिँ म कहाँ आइपुग्नुभयो आजको दिनमा है। अनि उहाँको दुईतिरै कान च्यातिएको रहेछ। अनि मैले सोधेँ कहाँदेखि आउनुभएको भनेर, अनि उहाँले भन्नुभयो काठमन्डु बाट आउनु। म आश्चर्यमा पनि परेँ, काठमाडौँमै त्यत्रो ठुल्ठुलो हस्पिटलहरू छ होइन, अब काठमाडौँदेखि बाइकमा दुईजनै आउनु भएको छ अब यहाँ मलाई भेट्न भनेर, म कहाँ उपचार गर्न भनेर होइन। त्यसले गर्दा चाहिँ एकदम मन प्रफुल्ल पनि भएको छु, आफैले गौरवान्वित पनि भएको छु। जे होस् अब जिन्दगीमा मैले पनि राम्रो काम, राम्रै सेवा सुविधा दिएको रहेछ भन्ने एउटा आभास चाहिँ आफैलाई भएको छु। त्यसैले गर्दाखेरि मैले सक्नेसम्म उहाँको कानलाई चाहिँ एकदमै राम्रोसँग उपचार गरेर होइन, जस्ताको तस्तै बनाउने कोसिस गर्नेछु। अब उहाँलाई उहाँको अब हामीले अपरेसन गरेको भिडियोहरू त हाल्न मिल्दैन है, अब फेसबुकले रिस्ट्रिक्सनमा राखिदिन्छ। त्यही भएर अब मैले उहाँसँग अब भयो भने कुराकानी गरेर उहाँको पनि भिडियो हालौँला, भएन भने उहाँको अब कानको अवस्था कस्तो थियो पहिला होइन, अनि पछि मैले सिलाइसकेपछि कस्तो भयो, सबै जानकारीहरू तपाईँलाई दिने नै छु। र यसरी नै अब सबैले मलाई विश्वास गरेर होइन, त्यत्रो टाढा काठमाडौँदेखि अब त्यहाँ त्यता नै हुन्छ त्यत्रो सुविधा सम्पन्न अस्पतालहरू, अब त्यहाँको सेवा सुविधालाई छोडेर अब मैले यस्तो काम गर्छ भन्ने सुनेको भरमा होइन, उहाँहरू चाहिँ म कहाँ आइपुग्नु भएको छ आज। र मैले पनि आफूले सक्ने सेवा सुविधा उहाँलाई दिने नै छु। र मैले वाट्सएप नम्बर पनि लिइराखेको छु उहाँहरूलाई। मलाई बेला बेलामा त्यो घाउको त्यो पनि देखाउनु होइन, फोटो देखाउँदै गर्नु, पठाउँदै गर्नु, कस्तो हुँदैछ त्यसको अपडेट पनि लिनुपर्छ भनेको छ। र टाँका काटिसकेपछि पनि त उहाँको कान कस्तो भयो त्यो पनि मलाई अपडेट गर्नु भनेको छु। उहाँहरूले सायद मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहुन्छ होला। म पनि तपाईँहरूलाई अर्को भिडियो मार्फत अब मैले अहिले गरेर पठाएको त्यो उपचार शल्यक्रिया र पछि बिसेक भइसकेपछिको उहाँहरूले फोटो पठाइदिनु भयो भने म त्यो पनि तपाईँहरूलाई सार्वजनिक गर्नेछु। अन्त्यमा यसै गरी सबैले माया गरिदिनुहोस् है। सबैले विश्वास गर्नुभएको छ, विश्वास अनुसार अब कसैको विश्वास नतोडिकन त्यस्तै सेवा सुविधा दिने प्रण गर्दैछु र प्रण गर्छु पनि। मैले आफूले सकेसम्म भ्याएसम्म सबै ठाउँमा यहाँ आउने बिरामीहरूलाई पनि आफ्नो क्षमताले भ्याएसम्म उपचार गरेको छु र यहाँ आउन असक्षम असहाय बिरामीहरूको लागि घर घरमा गएर पनि मैले आफूले सकेको जति सेवा सुविधा दिएको छु र दिइरहने नै छु। यो मेरो प्रतिबद्धता नै भयो। यो गाउँठाउँको लागि मैले अझै गर्नु छ, धेरै गर्नु छ। हस् त, धन्यवाद, नमस्कार।